व्याख्या सि.के राउतले ठिक गरेको छ। उनको यही योजना थियो, योजना भयो, तर
योजना अनुसार सफल भयो।
भनेपछि सरकारले वैधानिकता दियो।
प्रधानमन्त्रीबाट गलत। अनि अर्को कुरा, सि.के राउतको भनाइ त्यो होइन भनेर भन्ने प्रधानमन्त्री को, गृहमन्त्री को? सि.के राउतको प्रवक्ता हो? गृहमन्त्री र प्रवक्ता सि.के राउतको प्रवक्ता भएर बोल्ने प्रधानमन्त्रीले सि.के राउतको इन्टेन्सन यो हो भनेर
स्वागतजी, तपाईँ एउटा कानुनी व्यवसायी भएर एउटा चाहिँ
कानुन
भन्ने
कानुनको व्याख्या गर्ने मान्छेले गलत कुरा नबोल्नुहोस्।
व्यवसायको कुरा होइन मन्त्रीज्यू,
मैले होइन।
यस्ता गलत कुरा बोलेर तपाईँ जस्तो
माननीय सांसदज्यू
गलत कुरा होइन।
मान्छेबाट जुन खालको गलत कुरा सुने यसबाट चाहिँ जनतालाई
प्रवक्ता हो। सि.के राउतले एक थोक भन्ने,
सि.के राउतको
दिग्भ्रमित पार्ने कुरा
उहाँको
भनाइ र
नगर्नुहोस्, बुझ्नुभयो?
व्याख्या एक थोक भन्ने,
गराइले स्पष्टीकरण दिइसक्यो
के
उहाँको
नि,
अनि तपाईँले बोलेको कुरा ठिक हो?
व्याख्या अर्को। एकछिन
किन नहुने?
जब तपाईँले चाहिँ यहाँ शब्दै नभएको कुरालाई तपाईँले जन्मसङ्ग्रह भनेर भन्न चाहिँ हुन्छ।
एकछिन, कसरी छैन?
तपाईँ
अभिमत
जोसँग सम्झौता गर्यो
जस्तो वाहियात मान्छेले वाहियात खालको
यसो छ,
त्यही शक्तिले प्रदर्शन गरिरहेछ नि त।
अफवाह नगर्नुहोस्। यसरी जे पाए त्यही बोल्नुहुन्छ।
देखिदेखि अभिमतलाई,
ओहो, यस्तो खालको चाहिँ
बुँदा नम्बर 6 लाई उल्लङ्घन गरेछ।
देखिदेखि अभिमतलाई अभिमत सडकमा प्रस्तुत हुन्छ।
के को अभिमतले? अब तपाईँहरूले यस विषयमा जानकारी
यसो
सरकार केही नबोल्ने
लिनु रहन्छ अनि गलत कुरा चाहिँ प्रचार गर्ने, गलत खालको चाहिँ अफवाह फैलाउने अनि अनावश्यक कुराहरू बोल्ने सरकार।
जानकारी ल, कुन कुराको जानकारी छैन? देखिदेखिकन पृथकतावादीसँग
हेर्नुहोस्,
खराब कुरा होइन यो,
राजनीतिक,
एउटा कुरा बुझ्नुहोस्,
होइन होइन होइन,
एकजना गरी
देखिदेखि
सरकार
बोलाउन,
पृथकतावादीसँग
चुकेकै छ,
एकजना गरी बोलाउँ त,
राजनीतिक शक्तिको
एउटा कुरा बुझ्नुहोस्।
सरकार चाहिँ चुकेकै छ।
रूपमा, एकछिन,
वर्तमान सरकारले मुलुक र
एकजना गरी बोलाउँ कृपया।
वर्तमान सरकार
जनताको अहित हुने कुरा कहिल्यै गर्दैन, गरेको पनि छैन, गर्दा पनि गर्दैन।
राजनीतिक शक्तिको रूपमा लिन संविधानले दिन्छ।
यसमा चाहिँ हामी क्लियर भयो हुन्छ, ठुला कुरा गरेर हुन्छ।
पृथकतावादीले
यहाँ चाहिँ यो चाहिँ विपक्षीबाट जे पातै बोल्ने अनि त्यसपछि
पृथकतावादलाई
विपक्षको कुरा होइन नि त यो।
लालखान लाउनु पाए लालखान लगाउने हो, हामीलाई थाहा छ
पृथकतावादी सोच राख्ने, विखण्डनवादी
त्यस्तो हुन सक्दैन।
नेकपाको सरकारले गरेको काममा।
सोच राख्ने शक्तिले मूलधारमा जा भन्नुको सट्टा जनमत सङ्ग्रहमा पठायो।
मुलुक टुक्र्याउने योजना मदन भण्डारीको हत्यादेखि यहाँसम्म जोडिएको छ। मदन भण्डारीको हत्यादेखिको श्रृङ्खला यहाँसम्म मुलुक टुक्र्याउने योजनाले कम्युनिस्ट पार्टीले, एमाले यहाँसम्म गरेको छ।
कसरी भन्न सक्नुहुन्छ भने, कसरी भन्नुहुन्छ?
यो किनभने देखिदेखि
नेपाल कम्युनिस्ट पार्टी जनताको मत लिएर दुई तिहाईको सरकार अहिले बसिराखेको छ, उसले देश टुक्राउन सक्यो भने तपाईँ कुन तर्कमा भन्नुहुन्छ?
दुई तिहाई दिएको मुलुक टुक्र्याउन हो?
कुन तर्कको आधारमा भन्न सक्नुहुन्छ?
दुई तिहाई दुई यसो होइन,
तपाईँले गलत कुरा नबोल्नुहोस् स्वागतजी। तपाईँहरूले यस्तो फर्ममा आएर, यस्तो
दुई
यसो हुन्छ।
ठाउँमा आएर गलत कुरा बोल्नु
यसो
तिहाईको दमको त देखाइरहेको छ
हुँदैन।
सोझो सोझो जवाब सुन्नुहोस्।
नि, होइन? एक एकजना बोलौँ।
मुलुक अहिलेको वर्तमान सरकार मुलुकलाई अहित हुने खालको कुनै पनि
राज्यले सुनोस्, जनताले सुनोस्, यहाँले सुन्नुहोस्,
जनताले त
हामीले चाहिँ
माननीय
बोलिराखेका छन्,
काम र चाहिँ
सांसदज्यू यहाँले सुन्नुहोस्।
ल सुन्नु एकैछिन,
सत्ता पक्षका माननीयले पनि बोलेका छन् नि त।
सम्झौता चाहिँ हामी गर्दैनौँ।
पृथकतावादीले
सुन्नु सुन्नुहोस्,
सरकारले मृत्यु पत्रमा हस्ताक्षर गर्यो,
पृथकतावाद अन्त्य नगरुन्जेल राजनीतिक शक्तिको रूपमा,
होइन होइन,
सरकारले
मेरो प्रश्न सुन्नुहोस् त,
तपाईँहरू गलत हुनुहुन्छ।
आत्मसमर्पण गर्यो,
तपाईँहरूले अनावश्यक
पाण्डेजी,
राजनीतिक शक्तिको
रूपमा
सरकारले चाहिँ
रूपमा
यो नेकपाको
मेरो प्रश्न सुन्नुहोस्,
पृथकतावादी सोचलाई मान्यता दियो
सरकारले
प्रश्न सुन्नुहोस्,
भनेर बोलिरहेका छन्।
राम्रो काम
सुन्नुहोस् न
दुई तिहाई
खै
गर्न लाग्यो भने उहाँलाई
प्राप्त हुनु,
त मुलुकको गृहमन्त्री
चिन्ता हो।
एकैछिन,
प्रधानमन्त्रीले
ल पक्नुहोस्,
तपाईँहरूलाई
यसो यसो
जवाब दिनु।
एकैछिन एकैछिन
यसो
त्यस कारणले गर्दा चाहिँ
एकैछिन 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 सगाजी रोके, जिल्लाजी रोके, तपाईँहरूलाई एकैछिन, तपाईँहरूलाई अलि जिम्मेवार बन्नु पर्दैन स्वागतजी, होइन?
दुई तिहाई प्राप्त हुनु भनेको पृथकतावादीसँग सम्झौता गर्ने अधिकार छ। यसो छ,
कडा कुरा बोल्ने, होइन, अन्ट सन्ट जे पनि बोलेर
तपाईँ अलिक जिम्मेवार बन्नुहोस्। मेरो पनि अनुरोध छ, तपाईँ यदि
जिम्मेवारीपूर्वक
हुन्छ,
यो फर्ममा आएर
भनिरहेको छु।
जिम्मेवारीपूर्ण
अलि
बोल्नुभयो भने,
तरिकाले बोलिरहेछन्।
जिम्मेवारपूर्ण तरिकाले बोल्नु त।
तपाईँले यदि चाहिँ यो चाहिँ समाचार सम्प्रेषण गर्न खोज्नु
ल भन्नुहोस् त, के तर्कको आधार, एकैछिन म प्रश्न राख्दैछु, के तर्कको आधारमा भन्दै हुनुहुन्छ कि यो राष्ट्रको यतिखेरको प्रधानमन्त्री विखण्डनवादी हो, उहाँलाई हतकडी लगाउनुपर्छ, गृहमन्त्रीलाई थुनिहाल्नुपर्छ भन्ने तपाईँले जे बोलिरहनु भएको छ, जे मन लाग्यो त्यो बोले हुन्छ, अन्टसन्ट बोलेर हुन्छ, जिम्मेवारसहित बोल्नु पर्दैन, जिम्मेवारी वहन गर्नु पर्दैन स्वागतजी।
एकछिन, यसो छ, तत्काल अपदस्थ गर्नुपर्छ। यसो छ, प्रमाणसहित बोल्छु, प्रमाणसहित बोल्छु, जिम्मेवारीपूर्वक बोल्छु। जिम्मेवारीपूर्वक दुई तिहाई प्राप्त हुनु पृथकतावादीसँग सम्झौता गर्ने अधिकार प्राप्त हुनु होइन। यसको दोस्रो अन्तिम बुँदाले के भन्यो भने राजनीतिक शक्तिको रूपमा व्यवहार गरिनेछ, त्यतिन्जेलसम्म गर्न अधिकार छैन सरकारलाई जबसम्म उसले मैले पृथकतावादको अलगावको आन्दोलन छोडेँ भनेर भन्दैन। यो सम्झौतामा त्यो भनिएको छैन। जसले अलगावको आन्दोलन छोडेको छैन, मुलुक टुक्र्याउँछु भनिरहेछ, त्यसलाई राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने अधिकार कसले दियो? यो पृथकतावाद हो कि होइन? पृथकतावादमाथिको प्रश्रय हो कि होइन? त्यसकारण मुलुक टुक्र्याउने अहिले दुई पृथकतावादीहरू बीचको सहमतिको दस्तावेज यो हो। यसैले यति बेला अहिले संसारभरिको युएनपीओमा ऊ दर्ता भइसकेको छ सदस्यको रूपमा। अब यसले मान्यता प्राप्त गर्छ, यो आउँछ, यसलाई इन्टरनेसनल कम्युनिटीले बोल्छ।
ल पाण्डेजी,
ब्रसेल्समा भएको मुख्यालयले यसलाई लिस्टेड गरिसकेको छ, यसलाई लेजिटिमेट गर्यो यो सरकारले।
2000 अक्टोबर 31 मा आउँछु, अक्टोबर
अहिलेसम्म इतिहासमा मुलुक टुक्राउने विषयमा यत्रो ठुलो षड्यन्त्र सरकारबाट भएको थिएन।
31 2017मा मधेसलाई सि.के राउतको स्वतन्त्र मधेस गठबन्धनले Unrepresented Nations and Peoples Organization UNPO सदस्य बनाएका छन्। त्यो भनेको संसारभरिको पृथक राज्य बनाउन खोज्ने, जस्तै क्याटलोनिया, तिब्बत, होइन, पश्चिम पपुवा जस्ता राष्ट्रहरूकै मान्यता र स्टाटस दिने गरी एकैछिन आवश्यक छ भने यो
ठिक छ, यसबारेमा धेरै व्याख्या नगर्नुहोस् सुनिलजी।
आवश्यक छ, आवश्यक।
सुनिलजी, मलाई त यो तर्क सुन्दाखेरि, हाम्रो स्वागतजीको तर्क सुन्दाखेरि यो मञ्चमा बोल्ने आवश्यक पनि ठानिनँ मैले।
युएनपिए को सदस्य बनिसकेका, यो सहमति भइसकेपछि एकैछिन प्रश्न सकिएको छैन। पाण्डेजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यस्ता कुतर्क गरेर अनि शब्दलाई
मलाई यति बताइदिनु
सुशीलजी,
तोडमोड गरेर
माननीयज्यू,
होइन यहीँबाट सुशीलजी,
अनावश्यक रूपमा जनतालाई दिग्भ्रमित हुने कुरा
माननीयज्यू, मलाई यति भ्रम,
होइन सुशीलजीबाट
के अहिले हेर्नुहोस्,
मेरो भ्रम चिर्दिनुहोस्,
बोल्न दिनुहोस् न।
यस्ता खालका चाहिँ गलत
होइन
मेरो
ढङ्गले चाहिँ व्याख्या गर्न
सुशीलजी,
भ्रम चिर्दिनुहोस् र
हुँदैन। जिम्मेवार मान्छे हो भनेदेखि त ठिक ढङ्गले व्याख्या गर्नुहोस्, होइन भने तपाईँहरूले चाहिँ जुन कुतर्क गर्नुभएको छ यसले जनतामा दिग्भ्रमित हुने कुरा।
मलाई मेरो भ्रम
आज
आदेशमा आउनुहोस् न
आज
जुन खालको सुन्नुहोस्,
आदेशमा आएर
जनतामा भ्रम अन्त्य भएको छ।
एउटा सुन्नुहोस्, मुलुक विखण्डन गर्नको निम्ति आफ्नो चाहिँ योजना बनाएको त्यो एजेन्डा बोकेको समूहलाई आज नेपाल सरकारले वार्तामा लिएर आएर जुन पानी खन्याएर त्यो उसलाई चिस्याउने काम गर्यो, त्यसमा चाहिँ मुलुक विखण्डन गर्ने केपी ओली, मुलुक विखण्डन गर्ने चाहिँ नेपाल सरकार गलत कुरा हो। आज हामीले ठुलो काम गरेका छौँ। चिन्ता छ प्रतिपक्षलाई, के चिन्ता छ भने यो नेकपाको सरकारले राम्रो काम गर्यो भने हामी पछाडि पर्छौँ भन्ने चिन्ताले
मन्त्रीजीलाई यी मध्ये यो
ल ल ल भन्नुहोस्।
गलत प्रचार गरिँदैछ,
प्रतिपक्ष र सत्ता
कुरा हो।
यो राष्ट्रिय सुरक्षाको विषयमा यहाँ सुन्नु,
गलत कुरा किन गरे होइन, गलत कुरा किन गरे भन्नुहोस्।
यसको मतलब यो हो, यसको मतलब यो हो,
अदालतलाई बाइपास गरेर,
सत्ता कुरै होइन,
सुन्नुहोस्, यसको मतलब सुन्नुहोस्,
सेनालाई प्रहरीलाई
प्रतिपक्षका मन्त्रीहरू
एक एक गरी बोलौँ न, बुझ्नै
बाइपास गरेर,
यो राष्ट्रको कुरा हो।
सकिएन। एक एक गरी बोलौँ।
सेना
म डिलाजीलाई
राष्ट्रलाई
प्रहरीलाई बाइपास गरेर
समय दिन्छु, एकैछिन म डिलाजीलाई समय दिन्छु, एक एक गरी बोलौँ।
विखण्डनतर्फ लैजानको मन्त्रीज्यू, एकैछिन,
डिलाजी ल, एक एक गरी बोलौँ त। ल डिलाजी,
एकै गरी बोलौँ होइन। मन्त्रीज्यू होइन, मन्त्रीज्यू एकदम कराउनु भयो
एक एक गरेर बोल्नु पर्यो, एकैचोटि बोले त बुझ्नै सकिएन नि।
ठिक ढङ्गले बोल्नुहोस्,
क्या, एकै छैन,
म आउँछ डिलाजी,
कुतर्क नगरौँ र
हामी बहस गर्न
कुतर्क
जनताले पनि
आएको।
गरे पनि तपाईँलाई आउँछु डिलाजी।
यसबारेमा छर्लङ्ग बुझेका छन्। मलाई लाग्छ चाहिँ अहिले उहाँहरू सि.के राउतको पक्षमा, यो मुलुक विखण्डनको पक्षमा बोलिरहनु भएको छ।
ल ल ल भन्नुहोस् डिलाजी।
आज नेपाल सरकारले
एकछिन मन्त्रीज्यू,
जसले मुलुक टुक्र्याउनेलाई
विखण्डनकारीलाई जब चाहिँ सहमति
एकछिन
वैधानिकता दियो,
गराएर पानी खनाउने
मन्त्रीज्यू, त कुरा
रोक्छु
काम गर्यो, उसलाई चाहिँ
भनेको हुन्छ बोल्न
पाण्डेजी, रोके।
राजनीतिक रूपान्तरण गराएर
ल डिलाजी बोल्नुहोस्।
भने बोल्यो भने कुरा भइहाल्यो नि।
उहाँहरूको चिन्ता, अनि नेपाल सरकारलाई यस्तो खालको आरोप लगाउने अनि त्यसपछि गएर प्रधानमन्त्रीलाई
नेपालको इतिहासमा सरकार स्वयंले पृथकतावादीलाई यति वैधानिकता
यो त पहिलो इतिहास
चाहिँ हक्का लाउने कुरा
अहिलेसम्म दिएको छैन।
हो नेपालको इतिहासमा।
गर्ने हामीले बुझेका छौँ।
एकैचोटि बोल्नुहोस् न, सुन्नुहोस्
होइन होइन,
हिजोको आजको
आज भ्रम चिरिएको छ, सरकारप्रतिको भ्रम चिरिएको छ।
नेपालमा थुप्रै परिवर्तन भए तर थुप्रै
आजैले पृथकतावादी
ल,
सम्झौता भए, तर
हो,
एकैछिन रोके। तपाईँहरू
ठिक छ,
एकैछिन
एकैचोटि बोल्ने भयो, म डिलाजीलाई समय दिन्छु।
सुन्नुहोस्, म त्यसमा चाहिँ मलाई
पृथकतावाद नगरिकन
डिलाजीलाई समय, ल डिलाजी
होइन होइन,
राजनीतिक व्यवहार
भन्नुहोस्,
आफै आफै
गर्ने,
कुतर्क गर्नेसँग मलाई धेरै कुरा गर्न मन पनि लागेको छैन।
बोल्ने हो भने किन बोल्ने?
यस हामीलाई थाहा छ हिजो अहिले प्रतिपक्षमा
कुतर्क पुष्टि गर्नुहोस् न, पुष्टि गर्नुहोस् न।
होइन होइन,
बसेको
कुतर्क भनेर पुष्टि गरिदिनुहोस् ल, डिलाजीलाई भन्छु। ल ल म
मन्त्रीज्यू, प्रतिपक्ष र
प्रमुख
तपाईँलाई समय दिएँ,
सत्ता पक्ष एकैछिन मेरो कुरा सुन्नुहोस्, होइन भने तपाईँ
प्रतिपक्ष हिजो कुन अवस्थामा थियो हामीले भोगेका छौँ।
सुन्नुहोस् न
चाहे त्यो कोशीको कुरा होस्, चाहे
बहस बन्द गर्नुहोस्।
अदालतलाई बाइपास
तपाईँले मात्रै बोल्ने
गण्डकको कुरा होस्,
गर्ने,
हो भने किन बहस गर्नु पर्यो?
चाहे त्यो टनकपुरको कुरा होस्, हामीले हिजो सबै
सेनालाई बाइपास गर्ने,
तपाईँले मात्रै बोल्ने हो भने यो
बुझेको गिरिजा प्रसाद कोइरालाको सरकार हामीले
राष्ट्रिय सुरक्षाको विषय
मन्त्रीज्यूले आफ्नो चरित्र प्रस्तुत गर्नुभएको छ कि
देखेका हौँ, विश्वेश्वर प्रसाद कोइरालाको पनि हामीले सरकार देखेका
अँध्यारो अँध्यारो कोठामा पृथकतावादीसँग
पाण्डेजी, एक एक गरी बोलौँ न, एक एक
यस्ता चाहिँ गलत कुराहरू,
बसेर छलफल गर्ने,
गरी बोलौँ, नत्र मैले तपाईँहरूको माइक म एकैछिन
यसरी चाहिँ गलत कुरा गर्ने, मुलुक विखण्डनको निम्ति, मुलुकका
अँध्यारोलाई उज्यालो भन्ने,
एक एक गरी बोल्नु भयो भने सहज
चाहिँ सम्पदा बेच्नको निम्ति हिजो
रातलाई दिन हो भन्ने,
हुन्छ। डिलाजीलाई
गरिएका अधिकार
मुलुक टुक्र्याउँछु भन्नेसँग
समय दिएँ,
गलतलाई सत्य हो भन्ने कहाँबाट हुन्छ?
अँध्यारो कोठामा बसेर छलफल गरेर लिएर आएर राजनीतिक व्यवहार
गर्नुपर्छ।
त्यस
अनि
गर्छु भन्ने,
कारणले विखण्डनवादी सोच
उसलाई चाहिँ सकिने मौका दिनुपर्छ। जब ऊ अब किन नगर्ने,
राजनीतिक व्यवहार गर्ने पृथकतावादीलाई
राजनीतिक व्यवहारले
किन नगर्ने
राजनीतिक व्यवहार गर्ने,
मूलधारमा आउँछ,
पृथकतावादीलाई जब
मुलुक टुक्र्याउन प्रधानमन्त्री नभए को
अधिकार कहाँ
त्यसले
हुन्छ?
छ?
आत्मसमर्पण गर्छ कसैले
गृहमन्त्री
संविधानमा मूल्य पनि त
भनेदेखि
नभए को हुन्छ मुलुक टुक्र्याउने?
छ यो।
म एकैछिन रोक्छु है त तिनैजनालाई।
त्यसै कारणले गर्दा यो
आज भ्रम
कृपया चुप लाग्नुहोस्
छलफल
चिरिएको छ।
त, चुप लाग्नुहोस् त तिनैजना।
राम्ररी गरौँ।
तपाईँले यसरी एकैचोटि बोल्नुभयो भने जसलाई मैले समय दिन्छु उहाँको मात्रै मैले माइक खोल्छु, अरूको बन्द गर्नुपर्छ। त हाम्रा दर्शकले केही बुझ्दैनन्।
ल त्यो गर्नुहोस्।
मैले डिलाजीलाई समय दिन्छु, ल तपाईँ बोल्नुहोस् त,
ल भन्नु,
धन्यवाद। म चाहिँ मन्त्रीज्यू धेरै आवेशमा
सटिक बोल्नु।
आवेशमा छैन म एकदम गलत
भावावेशमा आउनुभयो। एकछिन मेरो कुरा सुन्नु,
तपाईँको पालो आउँछ,
कुराको चाहिँ मैले
तपाईँले कुरा सुन्नु पर्यो, तपाईँलाई मात्रै बहस गर्न आउँछ, जनताको
तपाईँको पालो आउँछ। ल ल डिलाजी भन्नुहोस्, तपाईँको पालो।
अनि तपाईँले यस कुतर्क गरेर चाहिँ हामीले चाहिँ सहन सकिन्छ?
बोली नबोल्ने। कहाँ गएर कुतर्क?
ल
कोही पनि
तपाईँ बहस एक्लै
ल
नेपालीले सक्दैन यस्ता
बोलिरहनु भएको छ, सुन्नु त
डिलाजीकै कुरा सुनौ।
कुराहरू, यस्ता गलत कुराहरू।
पर्यो नि।
आज
डिलाजी
गलत कुरा
आफ्नो
विखण्डनकारीलाई चाहिँ
पालो आउँछ,
समयमा
सहमतिमा ल्याउँदाखेरि चाहिँ
पालो आउँछ,
कहाँबाट त बोल्न दिनु न।
उहाँलाई टाउको दुखाइ हुने,
तपाईँको पालो होइन,
ल
आज चाहिँ मुलुकको
डिलाजीको पालो,
म चुपै लागेन।
विखण्डन गर्ने, मुलुकको सार्वभौमता, मुलुकको अखण्डतामाथि धावा बोल्ने मान्छेलाई लिएर आएर सहमतिमा ल्याउँदाखेरि चाहिँ उहाँलाई टाउको दुखाइ हुने,
तपाईँको पालो होइन, पाण्डेजीको पालो होइन। ल
सुशीलजी,
अनि यो चाहिँ
तपाईँको माइक बन्द छ।
यो मुलुकको
ल डिलाजी ल भन्नुहोस्,
राष्ट्रघात हुने।
मन्त्रीको चरित्र
भन्नुहोस्,
हामीले बुझेका छौँ सबै
कस्तो छ?
भन्नुहोस्,
कुराहरू, हिजोदेखिका हामीले सबै गतिविधि हेरेका
अभिव्यक्तिलाई पनि स्वीकार गरिरहनु भएको छैन
सुन्नुहोस् न
नहेरेका छौँ।
क्या उहाँले,
चाहे त्यो कोशीको
पाण्डेजी, तपाईँको समय आउँछ,
विचारलाई पनि स्वीकार गरिरहनु भएको छैन।
चाहिँ सम्झौताको कुरा होस् कि गण्डकको होस् कि
तपाईँलाई म
यही
टनकपुरको होस् कि,
समय दिन्छु भने
कुरालाई कुण्ठित गर्न एकपल्ट बोलिरहनु भएको छैन, एकपल्ट किन?
हामीले बुझेका छैन। अनि हामीले इतिहास हेरौँ, इतिहास
त्यसै
यो वार्ता
पढौँ,
कारणले गर्दा बहस
नि, यो
ठुला कुरा गर्ने,
गर्ने हो भने यो सरकार विखण्डनवादी नै हो, यो सरकार पृथकतावादी नै हो।
वार्ता प्रधानमन्त्री बाहेक अरूले गरेको भए उसलाई हत्कडी लाग्थ्यो, केपीलाई हत्कडी लाग्नुपर्छ।
यो सरकारले पृथकतावादी समूहलाई वैधानिकता दिएको छ,
यो वार्ता गृहमन्त्री बाहेक अरूले गरेको भए हत्कडी लाग्थ्यो। हिजोसम्म कारवाही भएको
एक एक गरी बोल्नुहोस् न
किन दियो?
उहाँलाई हत्कडी लाग्नु पर्यो।
तपाईँहरू।
त्यसको पुष्टि त भयो नि त।
डिलाजी ल,
मुलुक विखण्डनतर्फ लाने राज्यको नेतृत्व दुई तिहाईको भरमा
त्यस कारणले गर्दा कुरा सुन्ने हो भने बहस गरौँ, होइन भने चाहिँ मन्त्री जस्तो मान्छे यहाँ आउनु भएको छ, एउटा चाहिँ सरकार पक्षले सम्झौता गरेको छ।
अनि तपाईँहरूले कुतर्क गर्ने त भन्ने उहाँको छ नि त कुरो।
होइन सरकार, हामी त यो बहस गरेर नेपाली जनतालाई के हो त सत्य तथ्य, किन आज सनसनी पुनः भ्रम भएको छ भन्ने कुरामा हामी आइरहँदा त मन्त्रीजी कराइरहनु भएको छ, सुन्नै सक्नुहुन्न, सुन्न सक्नु पर्दैन।
ल के हो सत्य, के हो त्यो भन्नुहोस् न त। ल कुतर्क नगरौँ त, सत्य के हो
सुन्ने कुरा गर्नु पर्यो नि त।
दुई तिहाईको दम्म छ भनेर जे पनि बोल्न पाइन्छ।
अनि यस्तो कुतर्क गर्ने, जनताले चाहिँ विश्वास नगर्ने
त्यसै
भनिहाल्नुहोस् न आफ्नो कुरो।
कुरा गर्ने, एउटा चाहिँ विखण्डनकारीलाई नेपाल सरकारले सहमतिमा लिएर उसलाई चाहिँ 11 बुँदेमा हस्ताक्षर भस्काएर
कारणले गर्दा चाहिँ मन्त्रीज्यू सुन्नुहोस्, त्यो कुरा होइन।
सहमति चाहिँ मुलुक विखण्डन गर्ने भयो के?
चाहिँ मैले आफ्नो एजेन्डा छोडेँ भन्दाखेरि चाहिँ उहाँलाई टाउको
विखण्डनकारी
यहाँ सुन,
दुख्ने, अनि त्यसपछि सि.के राउतको शक्ति बढ्दै गयो भने खुसी
र पृथकतावादी समूहलाई वैधानिकता दियो यो सरकारले।
ल डिलाजीलाई
हुने,
त्यो
रोकेँ, स्वागतजीलाई समय
जन अभिमत
वैधानिकताको
दिएँ,
ओके।
क्रियाकलाप
स्वागतजीलाई समय दिएँ, डिलाजी रोकेँ।
ल यसो छ,
जनकपुरमा प्रदर्शन भयो नि।
स्वागतजी छोटोमा भन्नुहोस् त आफ्नो
कुरो
ल छोटो,
कुरा।
के हो भने
त्यस कारण मैले पालै पाएको छैन,
चुप लाग्नुहोस् त एक मिनट। डिलाजी कृपया चुप लाग्नुहोस् न।
पृथकतावादीलाई सहमतिमा ल्याइयो भन्नुभयो, सहमतिमा ल्याउनु भयो, जनअभिमतबाट मुलुक टुक्र्याउने सहमतिमा ल्याउनु भयो।
बिल्कुल होइन, गलत कुरा त्यो।
प्रश्न मेरो समय छ, अहिले मेरो समय छ राजनीतिक व्यवहार गर्न।
कहाँ लेखेको छ? यस्ता गलत कुरा प्रचार नगर्नुहोस्, मिडिया मार्फत गलत कुरा बोल्ने होइन।
यो
तपाईँको यहाँ एक एक शब्द शब्द मैले चाहिँ यहाँ
जहाँ पनि उहाँ बोलिरहनुहुन्छ भने बोल्न त दिनु पर्यो नि त।
प्रधानमन्त्रीले गृहमन्त्रीले दुई तिहाई बहुमत प्राप्त गरेको भरमा यो वार्ता तपाईँ मैले अरू कसैले गरेको भए उसलाई हत्कडी लाग्थ्यो।
उल्लेख गरेको छु। यस्ता गलत कुरा गरेर जनतालाई दिग्भ्रमित काम नगर्नुहोस्।
ल सुन्नुहोस्,
लाग्दैन, लाग्दैन।
अहिले अर्को
एकैछिन एकैछिन एक
त्यसैले चाहिँ हामीले एउटा विखण्डनकारी समूहलाई हामीले चाहिँ
मैले सबैभन्दा बढी पढेको छु प्रष्टसँग।
हामीले पढेरै आएका छौँ।
11 बुँदे मार्फत लिएर आएर राजनैतिक अवतरण होइन, बिल्कुल छैन।
विखण्डनवादीलाई विखण्डन गर्न सहमत हुनुभयो।
हेर्दै जानुहोस्,
विखण्डनवादीलाई
स्वतन्त्र
हेर्दै जानुहोस्,
विखण्डन गर्न
बनाउन अनुमति दिनुभयो,
त्यो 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 गलत कुरा हो।
तपाईँ जनमत लिएर विखण्डन गर्नुहोस् भनियो, यो भन्न पाइन्छ?
के को जनमत लिने? जन्म सङ्ग्रह हुन्छ।
त्यो भन्ने अधिकार कसलाई छ?
तपाईँ जस्तो कानुन व्यवसायीले धारा 275 पढ्नु भएको छ कि छैन?
धारा 275 राम्रो
धारा 275 के व्यवस्था गर्छ?
धारा
त्यो होइन, यो कुतर्क
2/3 बहुमत नभइकन
275 सबैले अध्ययन
हो, यो
हामीले चाहिँ सदनबाट
गर्छ, नगर्ने कुरा
कुतर्क हो,
चाहिँ संविधान
कहाँ छ?
ल सुन्नुहोस्,
यो प्रश्न
त्यस कारणले गर्दा
म
कुतर्क हो।
चाहिँ
धारा 275 पढेर सुनाउँछु। भाग 32 को विविध शीर्षकमा धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ र उपधारा 1 मा के भनिएको छ भने कोट अनकोट, राष्ट्रिय एकैछिन, राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ भनिएको छ।
सुशीलजी,
र
पढ्नुहोस् त्यो कुरो पहिला वकिल साहब,
त्यसो होइन,
उपधारा 2 मा
तपाईँले पढेर अनि बल्ल बोल्नुहोस्।
त्यसो होइन।
यस्ता गलत एउटा
सुशीलजी,
पढ्नलाई
संविधानको धारा 275 नपढ्ने मान्छे आज यहाँ तर्क
यही सन्दर्भमा म
यसो छ,
गर्न आउने
होइन धारा पढेका
तपाईँले
बिल्कुल गलत छ।
छौँ कि, तर मैले के
के भन्छ भनेर पढ्नु
एउटा
भन्न खोजेँ भने
भएको छ?
त्यतिसम्म पढ्नुहोस्, त्यतिसम्म पढेको छ, मैले पढेको छु।
तपाईँलाई अभिमत भनेको थाहा छ?
हामी त जनताको अभिमतबाट
अभिमतलाई इङ्ग्लिसमा के भन्छ?
त्यो झगडा नखेल्नु न तपाईँहरू
निर्वाचित भएर आएको मान्छे हो।
57 के भनेको छ?
मैले 5-5 पटक चुनाव जितेर
झगडा खेल्ने होइन नि त।
यो कुतर्क गर्न मिल्दैन।
अनि के
त्यहाँ के भनेको छ? ओके, त्यहाँनिर त्यहाँ के
अभिमत भने निर्वाचन हो
अभिमत भनेको जनताले दिएको मतको अभिमत हो।
भनिएको छ भने
त्यो चाहिँ यो
अनि अभिमत
हो, यहाँनिर हेर्नुहोस्, जनताले अभिमत मुलुक टुक्र्याउँछु भनेर पनि दिन पाइन्छ भनियो।
जनमत सङ्ग्रह होइन। यो गलत कुराहरू व्याख्या गरिएछ। यो चाहिँ यसमा के छ
जनताले अभिमत मुलुक टुक्र्याउँछु भनेर पनि दिन पाइन्छ भनियो।
पाइँदैन।
यहाँ
हो।
त्यो भनेको पनि छैन,
यो भनियो, यो के हो?
ल लीलाजी आउनु
यो के हो?
सम्झौता गरिएको पनि छैन।
मैले यो के भन्न खोजेँ, उहाँहरू दुईजना
संविधानको व्यवस्था त्यसलाई चाहिँ
लोकतान्त्रिक विधिबाट आएर राज्य टुक्र्याउन पाइन्छ भनेर लेजिटिमेट गर्यो।
कराइरहनु भएको छ। एकछिन एकछिन स्वागतजी,
यहाँ एकजना महिला
बिल्कुल बिल्कुल गलत कुरा चाहिँ।
यो होइन भने के हो?
नेत्रीमाथि यहाँ हिंसै भयो क्या, बोल्नै दिनु भएन।
बहस त सुनौ न, बहस
ल ल
ल ल सुन्नु सुन्नु,
सुनौ, तपाईँहरू दुईजना चुप लाग्नुहोस्। हामी यहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष भनेर आएका छैनौँ।
चुप लागिसक्नु भयो, बोलिहाल्नुहोस्।
अहिले व्यवहार मन्त्रीले तपाईँको व्यवहारै ठिक छैन।
तपाईँले व्यवहार देखाउनु भयो चाहिँ तपाईँहरू गलत ढङ्गले चाहिँ यसलाई इन्टरप्रेट गर्नुभयो। व्याख्या गर्दाखेरि पनि ठिक
तपाईँ अहिले पनि
राजनीतिक
ढङ्गले गर्नुहोस्।
मिडियाले डर देखाइरहनु भएको छ।
शक्तिको रूपमा व्याख्या
संवैधानिक व्यवस्था अनुसार पनि तपाईँहरू अलिकति अध्ययन गरेर आउनुहोस्, यतिकै
अहिले पनि अभिव्यक्ति स्वतन्त्रतालाई स्वीकारेको
होइन,
बोलिदिएर हुन्छ।
विचारै
अनि
रातारात कसरी राजनीतिक
सुन्नु
जे पाए त्यही कुरा
शक्ति रूपमा
भने पछाडि
गर्ने।
व्यवहार गर्नुभयो?
सुन्नुहोस् न एकैछिन पाण्डेजी,
अनि एउटा चाहिँ विखण्डनकारीलाई सहमतिमा ल्याउँदाखेरि उहाँलाई
जसलाई कारवाही गर्नुपर्ने हो उसलाई ल्याएर,
सुन्नुहोस् सुन्नुहोस् पाण्डेजी,
टाउको दुख्ने, यो बेग्लै कुरा हो।
जसलाई कारवाही गर्नुपर्ने हो उसलाई ल्याएर राजनीतिक व्यवहार गर्ने।
रोक्छु। स्वागतजी रोकेन, लीलाजी भन्नुहोस् भन्नुहोस् त, तपाईँ जे पाए त्यही चाहिँ नभन्नुहोस्, के हो त्यही भन्नुहोस्।
जे पाए त्यही त मैले बोलेकै छैन। मन्त्रीजी भनेको छ उसले
म चाहिँ अब म चाहिँ
शान्ति,
कुनै पनि 11 बुँदे सम्झौतामा
शान्तिपूर्ण नेपालको संविधानको दायराभित्र रहेर म
हस् हस्, तपाईँको सक्यो,
पृथकतावादी शक्तिले मैले विगतको
चाहिँ नेपालको राजनीतिको मूलधारमा आएँ भन्दाखेरि उहाँ टाउको दुखाइ हुने यो गलत कुरा
तपाईँको सक्यो।
क्रियाकलाप छोडे पनि
हो।
ल म आइहाल्छु।
ठिक छ, उहाँलाई जलाउनुहोस्,
गरी भनेको छैन।
यो
यसमा यसमा
यसको
अस्थिरता
हाम्रो भन्ने केही
विपरीत
चाहने, अशान्ति
छैन। तपाईँ
6 नम्बर बुँदाको
चाहने
जलाउनुहोस्, त्यो मात्रै होइन,
उल्लङ्घन
भन्ने जुन कुरा भयो नि,
सि.के राउतको पार्टीलाई फेरि पनि बिउताएर तपाईँ त्यही पार्टीको सदस्य बन्नुहोस्, त्यही नै राम्रो
भएको छ।
सि.के
त्यसै
सुरक्षित हुन्छ।
राउतले
कारणले गर्दा
ल
एकैछिन यो
मन्त्रीज्यूले सक्नु
स्वागतजीलाई दिएँ समय, तपाईँको
गम्भीर
त्यसो कुरा हुन्छ
आउँछु
कुरा आयो है,
हो।
लीलाजी नाम आउँछु,
यो गम्भीर कुरा आयो,
यसको मतलब यो यो यो
पार्टीको कुरा छैन।
आउँछु।
यो
यो यो
उहाँ पार्टीका
गम्भीर कुरा आयो।
चाहिँ यो चाहिँ जलाउने
मान्छेले पनि
सिके दिला म्याम
भनेको, यो जलाउने भनेको
मृत्युको अवस्थामा हस्ताक्षर गरेर
एकैछिन
विखण्डनलाई सहयोग गर्ने हो।
भनिराखेका छन्। त्यस कारणले
सुशीलजी,
यो जलाउने भनेको
पार्टीको कुरा होइन, यो
स्वागतजीलाई आएँ, रोक्नुहोस्
यो
विखण्डनप्रति समर्थन जनाउनु हो।
सोचको कुरा
रोक्नुहोस्।
एकदमै गम्भीर कुरा
हो, यो
यसमा त
आयो।
सरकारको आचरणको कुरा हो,
के को गम्भीर कुरा
सि.के
यो
भएको
राउत विरुद्ध
सरकारले गरेको
यदि
रोके लीलाजी, रोके।
सम्झौताको कुरा हो, जनताको
एकैछिन
ल स्वागतजीलाई समय दिन्छु।
यदि
राष्ट्रको स्वाभिमानको
पाण्डेजी रोके,
म एक मिनट
यो जलाउने भने
विपरीतको कुरा हो,
बोल्छु।
यो चाहिँ समर्थनमा
जनहितको विपरीतको कुरा हो।
सि.के
यसले गर्दा त्यसै गरी
यसलाई चाहिँ यो
राउतको विषय सेलाइसकेको थियो, सि.के राउतको विषय सेलाइसकेको थियो।
सि.के राउत र सरकारले वैधानिकता
आउँछु आउँछु लीलाजी, पाण्डेजी
तपाईँले उठाइरहनु भएको छ, के को
उहाँ
वैधानिकता दियो।
सेलाउने?
जेलमा
यो त पानी खनिसकेको छ।
हुनुहुन्थ्यो, राजपाले सरकारलाई दिएको मान्यता फिर्ता लियो। त्यसपछि यसलाई बल्झायो, सरकारले लिएर आयो जेलबाट। अनि त्यसपछि यो हस्ताक्षर गर्यो पृथकतावादीसँग।
त्यस कारणले तिनवटा सोचबाट चाहिँ यसलाई।
एउटा कुरा, अर्को कुरा सबै।